हाम्रो ती भाइहरूको लागि जो हाम्रो दिल्ली, बम्बे, अन्य अन्य ठाउँहरू गएरमा घरबारी छोडेर, आफ्नो समाज छोडेर गएर रोजगारको लागि खटिरहेको ती भाइहरूलाई जाते आफ्नो समाजमा आफ्नो ठाउँमा बसेर कमाउनेद्वारा बाटो निस्काल्न सकिन्छ कि, त्यो विषय लिएर पनि हामीले कामहरू सोचिरहेको छौँ। त्यसको हामीले अगस्त सेप्टेम्बरमा हामीले कोचिङ गर्नेवाला छौँ। आक्सु र गोर्खा उन्नयन परिषदको एउटा अफिसियल मिट भएको थियो। त्यसमा हामी सबैलाई थाहा छ, प्रारम्भिक एकदमै छिटो हुने काममा चाहिँ 14 तारिकबाट हाम्रो आसामको तिनवटा जोनमा एपिएससी कोचिङको निम्ति प्रिलिमिनरी जुन चाहिँ एक्जाम हुन्छ, डिस्ट्रिक्ट वाइजमा, जोन वाइजमा हुन्छ। त्यसको निम्ति समस्त हाम्रो जसले जसले एपिएससी कोचिङको निम्ति उहाँले इच्छा प्रकाश गर्नुभएको छ, ती स्टुडेन्टलाई फेरि पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले 14 तारिकको जेहेतु तिनवटा जोनमा आसामको गुवाहाटी र तिनसुकिया अनि एउटा सोनितपुरमा तिन जग्गामा हाम्रो विशेष गरेर जोनमा हाम्रो परीक्षा हुन्छ, प्रिलिमिनरी परीक्षा, जसको परीक्षा पास गरिसकेपछि 16 तारिक हामी रिजल्ट दिन्छौँ। त्यसको पछि फेरि हामी 21 तारिकको दिनमा फेरि हामीले सुपर 60 सेलेक्सन गर्छौँ। सुपर 60 सेलेक्सन गरिसकेपछि हामीले त्यो सुपर 60 स्टुडेन्टलाई फेरि गुवाहाटीमा फेरि पनि एउटा एक्जामको बचाएर हामीले उहाँलाई फेरि के गर्छौँ भन्दाखेरि फेरि जुन चाहिँ एपिएससी कोचिङको निम्ति जो जो प्रयोजन छ, जस्तो हाम्रो भाइभा लिइसकेपछि सुपर 30 हामी सेलेक्सन गर्छौँ र हामी 29मा अखिल असम गोर्खा छात्र सङ्घको सम्पूर्ण सहयोगमा हामीले सबै त्यो स्टुडेन्टहरूलाई ल्याएर फुल्ली एकोमोडेसन दिएर हामीले 11 महिनाको लास्ट टाइम जस्तो के छ भन्दाखेरि हामीले एपिएससी कोचिङ गराएको थियौँ 20 जना। योचोटि हामीले स्टुडेन्टको मनोबललाई देखेर र लास्ट इयर हाम्रो 34 जना स्टुडेन्ट जेहेतु एपिएससी क्र्याक गर्नु सक्षम भएको छ, त्यसको निम्ति योचोटि हामीले 20 जनाको ठाउँमा हामीले 30 जना स्टुडेन्टलाई पढाउने योचोटि गोर्खा उन्नयन परिषदले एउटा सिद्धान्त लिएको छ। र त्यसो प्रकारले विभिन्न क्षेत्रहरूमा गोर्खा उन्नयन परिषदले कामहरू गरिरहेछ। असमको गोर्खा जनतालाई थाहै छ, विभिन्न ठाउँहरूमा ल्यान्डस्लाइडहरू भइरहेको छ, विभिन्न ठाउँमा हामीले रिलिफ पुऱ्याएको छ, विभिन्न ठाउँहरूमा मञ्चहरूमा टिनपात दिने कुराहरू वा हाम्रो दिदीबहिनीहरूको हामीले कसरी संस्थापन दिने त्यसको लागि एउटा एउटा सिलाइ मेसिनकै कुराहरू भनौँ भए, जस्तो स्पोर्ट्सको क्षेत्रमा प्रमोसनको निम्ति हामीले स्टेट लेभल फुटबल टुर्नामेन्ट गराइरहेको छौँ र योचोटि हामीले सोच्दैछु त्यो स्टेट लेभल हामीले क्रिकेटको टुर्नामेन्ट पनि गर्नुपर्छ कि जस्तो लाग्दछ। किनभने आज क्रिकेटको जुन चाहिँ क्रेजनेस छ, भारतले योचोटि T20 जितेकै पनि छ, र हाम्रो पनि गोर्खा एउटा सपुतले अत्यन्त भारतको मेन टिममा खेल्नु पाओस्, एउटा बहिनीले हाम्रो त खेलि नै रहेको छ होइन, अनि फेरि पनि हाम्रो भाइहरूले पनि खेल्नु पाओस्, त्यसको लागि सङ्कल्पहरू चलिरहेको छ। र आउने वर्ष हामीले सिद्धान्त एउटा लिएको छु, जेडब्ल्यू गर्ने र निट गर्ने कोचिङको लागि पनि हामीले गोर्खा उन्नयन परिषद तर्फबाट हामीले गराउने सिद्धान्तहरू गरेको छु। गोर्खा स्टुडेन्टसँग बातचितहरू भइरहेको छ। साथसाथमा योचोटि चाहिँ लेटेस्टमा भन्नु जाँदाखेरि हामीले विभिन्न स्किल डेभलपमेन्टको क्षेत्रमा भन्नु जाँदाखेरि हामीले एसी मेकानिक र हाम्रो इलेक्ट्रिसियन बनाउने एउटा हामीले हात लिएको छौँ। त्यसमा सायदै हाम्रो अहिले जुन जुलाई हामी अगस्तबाट हामी थालनी गर्ने र आसामको विभिन्न ग्रामाञ्चलमा बसोबास गर्ने हाम्रो ती भाइहरूको लागि जो हाम्रो दिल्ली, बम्बे, अन्य अन्य ठाउँहरू गएरमा घरबारी छोडेर, आफ्नो समाज छोडेर गएर रोजगारको लागि खटिरहेको ती भाइहरूलाई जाते आफ्नो समाजमा आफ्नो ठाउँमा बसेर कमाउनेद्वारा बाटो निस्काल्न सकिन्छ कि, त्यो विषय लिएर पनि हामीले कामहरू सोचिरहेको छौँ। त्यसको हामीले अगस्त सेप्टेम्बरमा हामीले कोचिङ गर्नेवाला छौँ। र त्यस्तो प्रकारले धेरै कामहरू छन्, कन्स्ट्रक्सन कामहरू। आज युजिपिओको हाम्रो फाउन्डर सिएनसी जस्तो भन्नु जाँदाखेरि स्वीकृतिमूलक कुरा जस्तो हाम्रो सूर्य आले मगरजी हामी बिचबाट बित्नुभयो, जो जातिको लागि एक समयमा जङ्गलमा उहाँ गएर लडाइँ गर्नुभएको त्यस्तो व्यक्ति, उहाँको नाममा बनिँदैछ। विभिन्न ठाउँहरूमा हाम्रो वैजयन्ती माला देवीको प्रतिमूर्ति बनि नै रहेको छ। त्यस्तो प्रकारको विभिन्न ठाउँ छविलाल उपाध्यायज्यू, विष्णुलाल उपाध्यायज्यू होस् वा त्यस्तो प्रकारको यहाँ भक्तबहादुर प्रधानज्यूको शालिगको पनि भइरहेको छ। डम्बर सिंह गुरुङदेखि लिएर आज हाम्रो विशेष गरेर त्यस्तो प्रकारले हाम्रो शालिगहरू निर्माणहरू भइरहेको छ। र विभिन्न संस्था सङ्गठनले चाहेको जस्तो हामीले अञ्चलहरूमा पनि विभिन्न माइती भवन, गोर्खा भवन, Gorkha guest house, Gorkha cultural research centre यस्तो खालको बनाउने पनि गोर्खा उन्नयन परिषदले आउँदो दिनहरूमा सङ्कल्प लिएर काम गर्नेछ। र यानि कि असमेली गोर्खा जनताको भली भलाइको लागि जे जे कामहरू गर्नुपर्ने पर्यायक्रमले हामीले असमको सरकारी मञ्च गोर्खा उन्नयन परिषदतर्फबाट गर्नेको लागि हामी तत्पर छौँ।